नमस्कार सम्पूर्णमा। आज मैले साहित्य सङ्ग्रहालयबाट तुहिएका सपनाहरू भन्ने शीर्षकको कथा वाचन गर्न गइरहेकी छु। यो कथा लेख्नु भएको छ आशा सिंह शाहजीले। सुरु गरौँ है त आजको कथा। प्रत्येक कमिलाले आपतहरू अनि पछि प्रभातले शीतबिन्दुहरू क्रमशः पग्लँदै पग्लँदै जान्छन्। यसरी दिवसहरूले ताराहरूको गर्भपात गरिदिने गर्छन्। यसरी जन्मिनु र तुहाइनुमा नै विश्वक्रम चलिरहेछ। त्यस बेला झिसमिसेमा सधैँ कुखुराहरू बास दिन्छन्। ऊ दैलोबाट फुत्त बाहिर निस्कन्छे। पङ्क्तिबद्ध रूपमा राखिएका घ्याम्पा र घाल्चाहरू सफा गर्छे। पहिले साना साना र त्यसपछि बडेमाका घ्याम्पाहरू ऊ क्रमशः माझ्दै जान्छे। माझिसकेपछि एक एक गरी ऊ आँगनमा जम्मा गरिदिन्छे। त्यसपछि पसल उघार्छे। पसल सानो भए पनि चिटिक्क नै छ, त्यति फोहोर लाग्दैन। त्यो कोठामा सुकुल छ। बेरिएर दुवै कुनातिर अलपत्र भएर मानौ कसैको सहाराको प्रतीक्षा गरिरहे झैँ उभिरहेका छन्। त्यहाँ काठका मुढा र तिर्काहरू पनि यताउता देखिन्छन् अनि अति मैलिएर कहीँ कहीँ मक्किएको जस्तो लाग्ने बेन्च र टेबुलहरू पनि भित्ताको आड लिएर स्तब्ध भई उभिएका पाइन्छन्। घरमा बनाइएको उक्त झाँडको बास अनौठो प्रकारले आइरहन्छ। झाँडहरू भरिसकेर फिजहरू बाहिरै उम्लिएर पोखिँदै गरेको देखिन्छ। त्यसपछि ऊ ती घ्याम्पा र घाल्चाहरूलाई ग्राहक पाहुनाहरू बस्ने भन्दा भित्र कोठातिर घिसार्दै गर्छे। त्यो कोठा अलि अँध्यारो, भित्ताहरू कोतरिएका भए पनि त्यसलाई एक प्रकारको आकर्षणको केन्द्रबिन्दु नै मान्नुपर्छ। त्यस चोटका माथि दलिनहरू निकै मक्किसकेर पनि अजिङ्गर झैँ भएर थामिरहेका देखिन्छन्। उक्त अगेना भएको कोठामा जबरजस्ती कतै कतै भित्तामा सेतो कमेरो पोतिएकाले त्यहाँको सत्यतालाई ढाकछोप गरेर इज्जत थामिदिए झैँ महसुस भइदिन्छ।
जे होस्, कान्छीको
जीवन घडी एनकेन घस्किरहेको छ। अब घाम ढल्कन पनि धेरै बेर छैन। सन्ध्या हुन्छ। ऊ अब चुलो मासतिरबाट एउटा पिलपिले टुकी झिकेर सल्काउँछे। कोठा मुस्कुराउँछ। बत्ती राखेको डिलनेर अलि मौलिसकेका गणेश र शिवजीको नृत्यमय मुद्राको तस्बिर देखिन्छ। उक्त मझौला खालको मूर्ति कतै कतै अबिरले पोतिएको पाइन्छ। ऊ त्यसलाई नजिकै गएर ढोक्छे। ढोक्दा उसको सिउँदोतिर अबिरले रातै भएको हुन्छ। क्रमशः बढ्दै गएको निशामय रात्रिमा उक्त टुकीको पिलपिले प्रकाशले वातावरण नै मुस्कुराइरहेको भान हुन्छ। ऊ कहीँ हतारिए झैँ चुलोनिर पुग्छे। अगुल्टो अगेनामा झोस्न पुग्छे र फुक्छे। खरानीहरू फुस्रो बनाउँदै उसका कपालमा उडिएका हुन्छन्। ऊ फतफताउँदै त्यहाँबाट उठ्छे अनि घाल्चाबाट पानी सारेर कपाल सम्याउँछे। ग्राहक पाहुनाहरू बस्ने कोठा बाहिर झुन्ड्याइएको सानो तर मैलो ऐनानिर गएर एक हातले नजिकै टुकी राख्दै एउटा रातो टिकी निधारमा लगाउँछे र मुस्कुराउँछे। अलि पर गएर आफ्नो पहिरनलाई उल्टाइ पल्टाइ हेर्छे। जे होस्, गवनको रातो तर मट्किलो फरिया र रातै मखमली चौबन्दी चोलीमा ऊ आफ्नो यौवन मुस्कुराइरहेको पाउँछे। त्यसपछि ऊ जवाफहीन ओठहरू लिएर मुख बन्दै त्यहाँबाट पाइला चाल्न पुग्छे। आफ्ना गालाहरू सुमसुम्याउँदै मनमनै ऊ भन्छे, खै म त्यति राम्री त छैन, वर्ष पनि त हुन लागिसक्यो नि, अब साँच्चै के भन्ने?
मसँगैका दौतरीहरूका बाल बच्चा कत्रा कत्रा भइसके। सुन्तलीको छोराको सानै भए पनि त व्रतबन्ध छ रे, पल्लो महिनामा भन्ने सुनेको। मेरो पनि त छोराछोरी भएका भए टुको टुको मात्र होइन, लाठे नै भइसक्थे होलान्। ऊ फतफताउँदै जान्छे। ऊ केही अगाडि बढ्छे, उही ऐना समीप पुग्छे अनि आफ्ना दुवै गालाहरू सुमसुमाउँदै भन्छे, के यी पृष्ठ गालाहरू चाउरिन पनि कति बेर र? अब त कतै गालाका पाटाहरू झोलिन पनि लागिसके। अलिअलि चाउरिन लागेको नै भन्नुपर्छ। अगाडि घैँटोमा राखेको घिउ गालामा दल्दै केही हराए झैँ केही पाए झैँ गरी ऊ ओहोर दोहोर गरिरहन्छे। ऊ मनमनै गुनगुनाउँदै रहन्छे, म त्यति राम्रै त छैन, तर किन सबैले मलाई राम्री हिस्सी लाग्दी नै भन्छन्? कसैले त मलाई काली पनि भन्छन्। सायद काली भएर त मलाई काली भनेका होलान्। ठिकै छ, कालो रङ पक्का रङ, म जस्ती राम्री को छ र? जे होस्, कसैले भनुन् या नभनुन्, म आफूलाई राम्री नै भन्न बाध्य बन्छु। ऊ अगाडि फतफताउँदै जान्छे, जस्तो भए पनि जे भए पनि यो समाजले मलाई सुन्दरी नै मानेको कुरामा म पक्का छु। बाध्यताले गर्दा उदाङ्गिन विवश हुन परेको छ। होइन भने मैले कसरी यो थैलो भर्ने? होइन भने म कहाँ बाँचेकी हुन्थेँ र? जे होस्, ईश्वरले देखाएको बाटो हो, मेरा दिनले बनाएका बाटाहरू हुन् यी। हो, परिस्थितिको डोरीले मलाई बाँधिदिएको छ। ऊ भन्दै गई, त्यसैले मेरो मनस्थितिलाई यस्तो व्यवसाय अँगाल्न बाध्य तुल्याइदिएको छ। यसरी म बाँचिदिएकी छु। समाजले मलाई बाँच्ने साधन जुटाइदिएको छ। मलाई मात्र यो जीवन होइन, पर जीवनको सुरुवात गरिदिएको छ। यत्तिकैमा कान्छीको परेली पग्लिदियो। के के सोचेर हो गालाको बाटो हुँदै पग्लेर बग्न लाग्यो। ऊ मात्र होइन, उनको समाजले डोर्याएको नैतिकता नै पग्लिएर झर्न लाग्यो। दुई आँखाको रसाईलाई फरियाको सबकोले पुस्दै आँखा ओभाउन लागि। ऊ डराई कतै उसले डाको छोडेर रोई भने त के हुने होला? मलाई फुल्याउने र आँसु पुछ्ने त कोही हुने छैनन्, केवल अट्टहास गर्नेहरू मात्र छन्। म किन हिल्लीको पात्र बन्ने? यसरी आफै सबै कुरा बिर्सेर जीवनदेखि तर्सिने गर्थे ऊ। पहिले मान्छेको छायादेखि पनि तर्सिने कान्छी अब ऊ धेरै नजिक भएकोमा आनन्दित हुन थाली। सोझीमा सोझी कान्छी परिस्थितिको डेरामा फन्का मार्न बाध्य भई। उसलाई अब अम्मल भइसकेको छ अनि तल तल लाग्न लाग्यो। उसका प्रत्येक यौवनभरि स्वप्नमा डढेलो लागे पनि ऊ शीतलताको अनुभव गर्न थाली। प्रत्येक दिन ऊ उसको पसल बाँझिन नपाउँदै ऊ 101 ग्राहक भेटाउने गर्थे। यस प्रकारले कान्छी दिन व्यतीत गर्न थाली। यसरी उसका लुटिएका सपनाहरू सँगै कावा खाने गर्थे। जब जब दिनहरू घस्किँदै जान्थे तब तब आफ्ना इच्छाहरू भताभुङ्ग भए झैँ कान्छी अनुभव गर्थे। यति मात्र होइन, उसलाई आफू परजीवी भएको महसुस हुने गर्थ्यो। के गर्नु, ऊ विवश थिए। समाजले कतै व्यवसाय नदिएपछि कान्छीले आफ्नो पेटको समस्या समाधान गर्न यो व्यवसाय अपनाउन बाध्य भए। प्रत्येक दिन प्रभात हुन्थ्यो अनि पछि रात। कहिले त रात औँसीको बन्थ्यो, कहिले त पूर्णिमाको बन्थ्यो, तर कान्छीको जीवनमा सधैँ एक रूपता थियो। उसले नवीनताको अनुभव कहिल्यै गर्न पाइन। सधैँ झैँ उही भट्टी पसल, सधैँको उही सितन बनाउनु, उही झाँड, सधैँ हुल हुल ग्राहकहरूसँगको सम्पर्क। ग्राहकहरू धेरैजसो उही उही रहन्थे, परन्तु दिल बहादुरको दिनौँ उपस्थितिले त्यहाँ आफ्नोपनको अनुभव भनौँ या अनुभूति हुने गर्थ्यो। माघ महिनाको दिन त्यहाँ नजिकैको मन्दिरमा भव्य मेला लाग्ने गर्थ्यो। पर परका मान्छेहरूको ओहोर दोहोर हुनाको कारण उक्त दिन कान्छी पनि अझ सुकिली देखिन्थे। रातो बुट्टेदार गवनको फरिया, रातो मखमली चोली, घाँटीमा मुठीभरिको मुगाको माला लड्काएकी थिए उसले। झन् टिमिक्क गरेर कम्मरमा सेतो पटुकी कस्दा त कान्छी झनै ठाँटिएको देखिन्थे। बिहानदेखि कान्छीको पसलमा यति घुइँचो थियो कि सितन बेचेर भ्याइसक्नु भएको थिएन। कम्मरमा लड्केको थैली त पैसाले टम्म भरिएर बाहिर पनि निस्किएको देखिन्थ्यो। दिन ढल्न ढल्न लागेको थियो। सबै ग्राहकहरू एक एक गरी आआफ्ना घर फर्किने सुरसार कस्दै थिए। बाहिर माघे झरी परिराखेकोले टिठ्यौरी जाडो थियो। कान्छी अगेनाको छेउमा बसेर अगुल्टो जोस्दै पैसा गनिरहेकी थिए। त्यसै बेला कतैबाट स्याठ आएर नजिकै बलिरहेको टुकी ढ्याप्प निभाउन पुग्यो। अनायास कान्छी आत्तिई। कसैको हातको स्पर्शले कान्छी झन आत्तिँदै चिच्याउन पुगी। त्यो स्पर्शले कान्छीप्रति झन आक्रमण भइरहेको उसले अनुभव गरी। कान्छी विवश थिए। परिस्थितिको कमारो भई ऊ कता कता हराइदिए। बाध्यताको विकराल तुफानभित्र ऊ निसासिरहे, ऊ हराइरहे। उतातर्फ पसलमा चहल पहल बढ्दै जान्छ। ऊ रङ्गिँदै जान्छे। उसका रङ्गीन स्वप्नहरूमा ध्वाँसो लाग्छन्, कुहिरा र हुस्सुहरू लाग्छन्। एक दिन त्यो बेला आयो जुन बेला उसले आफूलाई नियन्त्रणभन्दा बाहिर पाई। प्रत्येक रित्तिँदै गएका घ्याम्पाका जाँडहरू जस्तै रित्तिँदै गएको उसले अनुभव गर्दै थिए। परिस्थितिले कान्छीलाई अर्कै बनाइदियो। ऊ पसलमा नयाँ नयाँ ग्राहकहरू खोज्न थाली, जो सम्पन्न होस् र जसबाट ऐश्वर्यमय जीवन बन्न सकोस्। सधैँ नै प्रभातको सूर्योदयसँगै यसैको आशापूर्ण कल्पनामा तल्लीन हुन्थे ऊ। उसले आफ्नो जीवन निर्वाह गर्न त्यो पेसा अपनाए। त्यसमा कति बाध्यता थियो त्यो उनै जान्दथे। साँच्ची भनौँ भने त्यो ठाउँतिरको मुख्य पेसा नै त्यही थियो। धेरैजसो यस्तै खालका पसलहरू खोल्ने गर्छन्। त्यसैले त कान्छी पनि विवश थिए। उसको त्यो बाहेक अर्को साधन पनि त केही थिएन। कान्छीको अधर मुस्काए पनि हृदय रोदनले भरिएको अनुभव गर्थ्यो। पल पलमा उसलाई आफ्नो मातृत्व निसासिए झैँ लाग्थ्यो। प्रत्येक दिन दीप मुस्काउने बित्तिकै ऊ देवताको मूर्तिमा ढोग्न अघि सर्थे। तर किन किन उसका पाइलाहरू पिछ्याउँदै जाने गर्थ्यो। जति गरे पनि ऊ अघि बढ्न सक्दिनथे। ऊ हत्यारा झैँ भौतारिन्थे। हात जोडेर रुँदै ईश्वरको मूर्तितर्फ फर्केर रुन थाल्थे अनि कहालिँदै फतफताउँथे, भगवान, यी बिटुला हातहरूले कसरी म हजुरको पूजा अर्चना गरौँ? माफ गर ईश्वर, मलाई माफ गर। यसरी कान्छी आफूलाई त्यो हत्यारा सम्झिन्थे जो प्रहरीद्वारा लखेटिँदा भाग्न खोज्छ, आफूलाई उसको इसाराबाट बचाउन खोज्छ। कान्छी रुन्थी, कराउँथे, तर जब बिहान हुन्थ्यो कान्छीको जाँड पसल खुल्थ्यो। खुल्न नपाउँदै पिउने ग्राहकहरू प्रतीक्षामा बसेका हुन्थे। मदिराको मात लागेपछि ऊ कसैको बाहुपासमा आफूलाई पाउँथे। ऊ आफैभित्र निसासिरहेकी हुन्थे। कान्छीका आमाबाबुले कान्छीलाई बाल्यावस्थामा नै छाडेर टुहुरो तुल्याइसकेका थिए। कान्छी यौवनको सिँढीमा उक्लिँदै गए। थोरै पनि पढलेख गर्न जान्दैनथे। जति जति हुर्किँदै र बढ्दै गइरहेकी थिए उति उति नै पेटको समस्याले एकातिरबाट उसलाई जिन्दगीको दौरानमा पिरोल्न लाग्थ्यो भने अर्कोतर्फबाट अट्टहास र उपेक्षा गरिरहन्थ्यो। समाजले उसलाई सही बाटोतर्फ स्वीकार्न सकेन। फलस्वरूप ऊ भट्टीको व्यवसायमा लागि। माग अनुसार ग्राहकका गिलासमा ऊ जाँड थप्दै जान्छे। प्रत्येक घुट्की पछि जाँड रित्तिँदै गएझैँ जति जति ऊ पिउँदै जान्थे उति उति उसका प्यासहरू बढ्दै जान्थे। एकाएक कुखुरा बास्यो। कान्छी सपनाबाट बिउजिन्छे। उसले देखेका सपना त केवल खोक्रो कल्पना पो रहेछ। ऊ आफ्नो छेउमा हेर्छे, तर त्यहाँ कोही पनि पाउँदिन। टाढा कतै सन्नाटामा नवजात शिशुको च्याहा च्याहा आवाज सुन्छे। ऊ पग्लिरहेका परेलाहरूलाई फरियाको फेरले ओभाउने कोसिस गर्छे। ऊ त्यस बेला आफूलाई बाँझो धरतीसँग तुलना गर्छे अनि सदाका लागि उसका सपनाहरू पनि गर्भझैँ तुहिएर रोइरहे झैँ ऊ पाउँछे। उसका जाडका घ्याम्पा र घाल्चाहरू प्रत्येक दिन तुहिए जस्तै गरी। आफ्ना रित्ता पोल्टाहरू देख्दा उसका मातृत्व शुष्क बन्दै रोइरहेका हुन्छन्। नजिकैबाट गुन्जिरहेको रुवाई अझ चर्को सुनिरहेको हुन्छ। ऊ एकैपल्ट डाको छाडेर रुन्छे। उसको मातृत्व पग्लन्छ। कान्छीको यौवन सलबलाउँछ। बाहिर सूर्योदय हुन्छ। त्यो आपतसँगै उसका सपनाहरू क्रमशः पग्लिरहेका अनि तुहिरहेका हुन्छन्। कथा यहीँ सकिन्छ। कथाको शीर्षक थियो तुहिएका सपनाहरू। फेरि अर्को दिन अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिनुहोला। अनि तपाईलाई मेरो आवाजमा वाचन गरिएका कथाहरू कस्तो लाग्छन् कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद। फेरि अर्को दिन अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। त्यतिसम्मको लागि बिदा माग्दछु।